पहिलाको जमानामा त झन् हामीहरू त पढालेखा पनि नभएको, आजै पनि अनपढ।
दुख्छ?
मन दुख्छ होइन।
रुन्छु पनि, लुकी लुकी पनि भन्नु न, के छ र? त्यो थाहा नभएको कुरा हो र? तपाईँको पहिला पास्टदेखि सबै एन्ड भइसकेको हो, नो कनेक्सन एट अल यस्तो भन्ने हुन्छ नि, त्यस्तो नै। गए गए, ल ल ल।
कोही बेला आउँछ।
कहाँ छ त ऊ?
पिपी र किकी बाजे बोजूलाई भन्छ, पिपी भनेको बोजू नि।
भनेको बोजू।
मेरो पिपी रुमदालीमा।
अब दुःख लाग्थ्यो नि, बाबु छैन, आमाले विदेश गएर भए।
आराम बिन्दास नि अब अहिले त।
मस्त मोला।
आनन्द मस्त मोला। को पैसा कति हुन्छ? 8000 हुन्थ्यो महिनाको।
अनि
म त
सबैको माया पाएको छु त, मेरो युट्युब फ्यामिलीको पनि पाएको छु, केही छैन, म माया नपाएको भन्दिनँ म। त्यो भाकल चाहिँ कोमाले राखिदिनु भएको छोरीहरूको लागि पो त साँच्चै त्यो उहिले।
हो अप्सरा।
ए के हो?
हो त स्वर्ग।
आज आएर के यो सम्बन्ध पैसाको लागि मात्र थियो।
अरूमा पनि होइन।
सेवा नमस्ते कोमा, सेवा नमस्ते भन्नु।
कसलाई?
औ उहाँ हेर्नु हुनेहरूलाई।
ए सेवा नमस्ते।
कसलाई?
कसलाई?
सेवा नमस्ते सबैजनालाई। हामी चाहिँ अब आज 4-5-6 दिन भयो माइती घर बसेको।
ए
साथीहरू मेरो घर रुइराखेको होला।
रोको छैन, रोको छैन। यहाँ 3 जेनेरेसन इन 1 फ्रेम। मेरो कोमा, कोमाको छोरी तारामाया, तारामायाको छोरी अप्सरा राई, अप्सरा राईको छैन।
हतार खायो।
अस्ति टिकटक मेरो छोरी यहाँ भिडियो गरिदिइरहेको छ होइन, आज मेरो छोरी जान्छ।
अप्सरा दाईको यहाँ छु त म।
मैले नि होइन अस्ति 3 जेनेरेसन इन 1 फ्रेम भनेर भनेको कि अब 4 जेनेरेसन हुनु पऱ्यो छिट्टै भन्दै कमेन्टहरू आउँछ हौ।
गाडी आएको गाडी आएको।
आम्मामा के साह्रो फन्नी मान्छेहरू है, सो फनी। अनि आज त मेरो रिस्ता जाँदैछ, म चाहिँ भर्खर उठेर झरेको, यो अघि उठेर के के भिडियो गऱ्यो एन्जला र यसको।
ग्ल्यामर त अन्त बिहानै रेडी हुन्छ नि त।
बिहानै रेडी हुन्छ होइन। हिजोको भ्लग यति फनी लागेको मलाई, यति फनी लागेको त्यो एडिट गर्दाखेरि त्यो घाँस काटेको होला कि के के भनेको रहेछ, मलाई फनी लागेर म त्यो टिकटकमा पनि अलिकति क्लिप हालिदिन्छु होला। अरू बेला अरूले हाल्थ्यो, आज म यसपालि म आफै हाल्छु। कति हाँस उठेको, म घाँस काट्दैछु कि यसरी हेरिरहेको रहेछ ध्यान दिएर, त्यस्तो ध्यान दिएर पढेको भए त फर्स्टै हुन्थेछ होला होइन, यस्तो ध्यान दिएर पढेको हेरेको छ होइन। अनि म चाहिँ स्वाइँ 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 काट्छु कि ऊ चाहिँ माथिबाट, अनि स्वाइँ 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 काट्छु होइन। अझ दिदीहरूले काट्नु भएको देखेकै छैन, त तर्सिने रहेछ, त्यो त मैले नर्मल हो नर्मल। अनि गर्दैछु काट्दैछौ कि उकाउँदैछौ हौ भन्छ। अनि डोको बोकेको छ, गम्बुट लगाएको छ, लुङ्गी लगाएको छ होइन, उसको पोज चाहिँ यस्तो हुनु पऱ्यो यस्तो। अनि अर्को पोज गर्न भनेको म ग्ल्यामर हो नि त अनि भन्दै भन्छ। म के के हँसाएको रहेछ होइन। त्यो हिजो हेर्नुभयो होला। अनि अब अझै अरू एक्सपिरियन्स गराउनु मन थियो नि दाउराहरू काट्नु लगेर रक्सीहरू पारेर, तर अब यो त आज जान्छ किनभने अब अर्को पालि चाहिँ मकैहरू मकैको सिजनमा अनि आउनुपर्छ अनि मजा आउँछ छुट्टै।
तर यहाँको पानीले त अलिक कपाल त नरम नरमै पो भयो।
त्यति बेला चाहिँ घुम्नु पनि कहीँ नजाने। यसपालि त तर भाकलहरू पनि थियो, रमाइलो पनि भयो हिँड्दा त हिँड्यौँ होइन। माउली घरमै बस्दा कति आनन्द आउँछ। आज सबैजना बिहे खान जानुहुन्छ होला माथि आलुबारी, हाम्रो टोड्केको आलुबारीमा।
मकैबारी भएको बेला कम्ती राम्रो दामी हुन्छ।
अनि तर म चाहिँ जाँदिनँ, किन भन्दाखेरि म चाहिँ कोपाकोमासँगै बस्छु। समीर दाजु पनि आउनु भएको थियो होइन अघि कानिन्द्रामा।
अँ अँ
समीर र ओसन।
ए हो, केही छैन, दाजुहरूसँग त भेटिहाल्छु, बिहेमा आओस् है भनेर भन्नुहुँदै थियो। माथि हो है हिँड्दा हिँड्दा उयो भइसक्यो, म त जाँदिनँ, तर दिदी जानुहुन्छ, दिक्कु त गइसक्नु भयो होला कि।
बिहान।
दिक्कु अब सघाउनु पनि पऱ्यो, जानुहुन्छ। नयन एन्जलाहरू सबै जानुहुन्छ, म चाहिँ कोपाकोमासँगै बस्छु। अनि मेरो छोरी यहाँ जान आँट्यो।
दर्शन गाइस,
आँखा साखा पल्टाएर त दर्शन त होइन होला हौ।
म ग्ल्यामर हो त।
जति
आज मलाई जितेको नि हौ ग्ल्यामरमा दिदीले।
कसले हो र नक्कल बिहानै
अँ, म त छक्क परेको, म मात्रै ग्ल्यामर छु भनेको त यहाँनिर त बिहानै कम्पिटिसन नि।
अनि टिकटक बनाइस्? कसले बनाउनु भयो दिदीले?
म दिदी मम्मीको तिमीलाई देखाउँछु ल अलिकति।
त्यो पनि के के छ नि, तिनजना नाच्छ नि।
ल मम्मी पनि नाच्नुभयो
ए अघि नुहाएर कपाल पनि चिसो यस्तै थियो त।
होइन? होइन, कुन दुनियाँमा उठ्नुभयो हजुरहरू? मलाई त केही थाहा छैन त। ओ my God, बिहान बिहानै कति छिटो भ्याएको यार। गुड मर्निङ नयन, कति बेला उठिस् भन् त न राति? अहिले उठेको जस्तो देख्दैछ त।
मनी आम्न हौ, मनी आम्न हौ, भिडियोमा मनी आम्न हौ, भयो।
अनि ठ्याक्कै यहाँ दिदीभाइ कतिवटा भिडियो बनाइस् भन्छ त नढाँटी त?
मेरो भाइ
कतिवटा भिडियो बनाइस्, कति मिनटको?
4
वाउ, कति धेरै, आम्मामामा, 4 मिनटको पो
मिनटको। Guys do subscribe.
हो। यो do subscribe है, मलाई खुसी लाग्दैछ, अलिकति ग्रो हुँदैछ। त्यो यहाँ तर मसँगै हुँदा 20K त पुग्नु परेन हौ, यति मिहिनेत गर्छ।
मलाई उचाल न।
यहाँ हेर न, जेठाको छोरी र कान्छीको छोरा।
तिमीहरूको अनुहार मिलेको है।
फेरि मेरो सबसे प्यारी फुपूको छोरी हो नि।
आमामा।
सबैलाई प्यारी हो।
सबसे प्यारी चाहिँ कान्छी हो।
कुरा मिल्ने होइन।
नक्कल लाउने उस्तै उस्तै चाहिँ कान्छी फुपूसँग हो।
कान्छी फुपूसँग हो।
हाम्रो प्रभास फुपू।
रोशन अङ्कल।
लु जा, वासरुम गएर आइज कान्छा, त टोइलेट जाँदैछस्।
मैले हाम्रो भाइहरूले यस्तो भइसकेको छ, हामी चाहिँ
गाडी आएको छैन त खै। ए, पर्खिरहेको रहेछ।
हामी चाहिँ भुइँमै।
ल ल, जानुहोस् है। अब सबलाई बाई गरेर त्यो सबै यसको भ्लगमा हेर्नु न, बिहान उठेर यिनीहरूले के के गर्यो, के मम्मीहरूसँग नाची पनि सकेको रहेछ सबजना यताउता होइन। मुझको केही मालुमै नहीं है। म ग्ल्यामर हो नि त भनेर बिहानै उयोहरू पनि गरेछ। अब म त अझ फ्रेस हुन्छु अनि मात्रै। म त नि मुख त धोएको छुइनँ, मुख नधोई भ्लग गरिरहेको छु। ऊ सबजनालाई उ यहाँ पर बाई बाई गरेर, सबजनालाई होइन, यसलाई बाई बाई गरेर आउँछु। ए हाई हाई कि दाजु, यसलाई नि उयो गरिदिनु ल, के अरे झापाको गाडी चढाउनु है मजाले। ढुक्क जान दादासँग भइसके पछाडि। अनि माइपोखरीमा रोकी पनि दिने, यसले रक्सीहरू किन्ने भन्दै थियो कि।
कोसिल लाने हो।
त्यो के अरे?
गुराँस।
Bye bye.
Bye, see you.
I'm glamour.
Bye, will miss you, okay?
Bye bye.
Bye bye.
योसँग भेट हुन्छ गाइज अब फेरि एक हप्तामा।
सजना नाना एकछिन निस्किन, त्यताबाट छिरो।
पछाडि कम, पछाडि भए पनि बस्दा हुन्छ, जतै बस्दा नि हुन्छ, खाली नै रहेछ आज। लु खाएर नि ल सबैजना, ल ल बाई।
म त बोल्नै पर्दैन, नानाले।
सबैजना जानु ल भनेको है गाइज। खानु ल, खाटानु है रोशन दाजु, ल बाई बाई। ओके, रुँदै जाला है फेरि त्यो त गयो। हाम्रो गाउँको गाडी दुईटा छ, रोशन दाजुको र रिवस दाजुको। अब यता फर्काउनु होला नि। जा अगाडि त आज भिडियो गर्दै जा, अब आफ्नै गर्दै आउँछु। गयो रिस्ता पनि। अस्ति क्या सन्दकपुरको भ्लग हाल्दाखेरि कतिले भन्नुभएको थियो हाम्रो गाउँठाउँमा पनि यस्तै छ, यस्तै गाडी फसे पछाडि हुन्छ नि हिँड्नुपर्छ, पानी परे पछाडि गाडी फस्छ तपाईँहरूको जस्तै भन्नुभएको थियो। त्यस्तै हो नि हौ गाउँठाउँ। हाम्रो सन्दकपुर त one of the main tourist area हो नि त, यता पूर्व इस्टको है, पूर्व इस्टको रे इलाममा भएको हो। अनि कति राम्रो हुन्छ वेदर, त्यो अस्ति अलिकति हेर्नु नपाएर मात्रै तपाईँहरूलाई लाग्न सक्ला कि एच केही त रहेनछ, सिजलिङको भ्लगमा हेरेको थिएँ, नजानु पऱ्यो भनेर त्यसरी नसोच्नुहोस्, कति राम्रो हुन्छ। आज बिहान फेरि यस्तो खुलिराखेको थियो अरे मम्मीहरूले भन्नुभएको। हाम्रो तल गाउँबाट अङ्कल आन्टीहरू जानुभएको रहेछ घुम्नको लागि, उहाँहरू भेरी लकी होइन। त्यस्तो हुन्छ वेदर खुलेको दिन तपाईँहरूलाई वर्थ it हुन्छ जाँदाखेरि, अझ त्यो स्नोफल भएको बेलामा, सनराइज सनसेट हेर्नु पाएको बेलामा यति दामी हुन्छ। अनि त्यस्तो टुरिस्ट एरिया पुग्नुपर्ने ठाउँ चाहिँ अझै पनि अब सरकारलाई त के ब्लेम गर्नु, तर अब त्यो कसको रेस्पोन्सिबिलिटी हो, यहाँ कसले हेरिराख्नु भएको छ होइन, त्यो कुरातिर पनि ध्यान दिए चाहिँ राम्रो हुन्थ्यो। हुन त उहाँहरूले बनाउनु नै हुँदैछ, त्यही बनाउनुको लागि नै त्यो नयाँ रोड कटिङ गरेर त्यो सबै हिलो भएको हो नि त। अब हुँदैछ, तर जे होस् पहिलाभन्दा राम्रो पनि भएको हो, तर अझै पनि राम्रो होस्, छिटो होस्, राम्रो होस् भन्ने क्या, सो that हाम्रो ठाउँतिर अझै टुरिस्ट आउनुहुन्छ। अब हुन्छ नि आफ्नो ठाउँको त झन् भक्कु प्रमोट गर्नु पऱ्यो नि, आफ्नो ठाउँ मात्र होइन, हाम्रो नेपालको जहाँ पनि अब एकदम राम्रो राम्रो छ होइन। यस्तै हो, गएर आयो, रमाइलो भयो, तपाईँहरूले पनि इन्जोय गर्नुभएछ। धेरैजना नभए पनि मेरो जेन्युन वान्स एकदमै हेरिराख्नु भएको छ, म त्यसमै ओभर खुसी क्या, ओभर। गाइज अब यहाँ दिनी र मम्मीको एउटै गर्नु मन थियो अरे, कस्तो अरे?
बुके फुल, बुके फुल भिरैमा सिरफुल।
अँ। सँगै सँगै गर्नु त कस्तो हुँदो रहेछ, सँगै कस्तो?
एकछिन एकछिन बजाऊँ न अनि अलिक
टिकटक बनाउने रे। लु है, कपिराइट लाग्छ तर म मिलाउँछु नि। ल है, दुईजनाको यहाँ
एकछिन न।
सिकाउँछु हौ म भरे, म हेरेकै छुइनँ नि त, म हेर्छु एकचोटि अनि।
ए।
लु अँ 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 दिए, गएँ गएँ, ल ल ल, यो सिकाउनु पर्ने रहेछ।
एकैचोटि
होइन, दिदीको अझ स्टार्टिङै छ नि त। आयो।
यो त मस्ती।
हुन्छ हौ बनाउँदा।
अलिअलि त हुन्छ भाउजू।
अँ लु ल अब मम्मी र दिदीको डान्स प्र्याक्टिस पनि हुँदैछ होइन। अनि खाना खान आँटेको फाइनली आज चाहिँ there is no मासु भनेको त आज पनि मासु रहेछ।
म पनि
मुलाको अचार, सब्जी, यो चिन्डेको अचार, चिन्डे आलुको मासु, दाल। मासु अब चाहिँ छैन भने रिस्ता त बिचरा गयो।
पानी के दाल
आज त नखाऊ नौ दिनी मासु भन्दै थियो हिजो। यस्तै हो।
मुछिदिन्न, तातो हुन्छ।
यो मुलाको अचार पनि कस्तो दामी।
मलाई खानु
कसले हालेको अचार? मैले
देऊ।
एन्जलाले लाउँदै गरेको। अँ म अहिले खाँदिनँ होला यो
Heaven.
यो के पो गम हो नि, गम हो नि। ए अचार आलु ल पानी
यही
स्प्राइट के के सब त्यही छ।
छ। अब हामी मोटाइँदैन होला त नि, भातसँग स्प्राइट कोक बिहान बेलुका। म चाहिँ खाना खाएर यहाँ नुहाउन आँटेको थिएँ कि मेरो पानी तातिँदैछ। दुईजना रेडी पनि भइसक्नु भयो। हजुर
खायो खायो। त्यहाँ उमै छ मम्मी।
बिहेमा जानुको लागि अलिकति ब्लर आयो कि क्या हो।
अघि नै भन्दा त बेहुलीमा भएको कुर्तालाई अब यसको बिहे हुन्छ अरे।
ला अँ ओए लु है लगनको लागि
आन्टीको बिहेको कुर्ता लगाएर जाँदैछु गाइजहरू। ला अब मेरै बिहे हुने हो कि टेन्सन।
टेन्सन अरे
यति छिटो त बिहे नगर्नु पर्ने, तर अब के भन्नु।
तेरो खुट्टा सुट्टा भाँचिदिन्छु म। लु बाई बाई मेरो दिदी।
त्यही त नि दिदीले त बिहे अनि अब पतलमा बोकौँ भने
रक्सी पो बोक्नुहुन्छ त यता त, रक्सी बोक्नुभयो गाउँघरको बिहेमा त।
आमा भन्दा ए छोरी भन्दा
आमा तरुनी लिपस्टिक पाउडरले
आमा त लिपस्टिक पाउडरले। तर तपाईँको हाम्रो तारामा आन्टी र यता मम्मी चाहिँ लिपस्टिक पाउडरले होइन, उहाँहरू नेचुरल नै।
नेचुरल ग्लो। लु दुईजना बिहे खाएर आउनु ल मजाले।
हुन्छ जाउँ भनेको मान्नु भएन, अब लागियो राम्रोसँगले।
म त अह अब म नुहाएर फ्रेस भएर बस्छु, चारोहरू हाल्दै बस्छु।
मम्मीहरूको छेउमा त तपाईँ र म त
यो साडी ओढेर
राम्रो
बुढी।
भरे अब यो प्रकारले हिँड्नुपर्ने हुन्छ उकालो।
देख्छ, राम्रो देख्छ।
Bye bye.
By.
ल ल ल लागेको।
ल हामी चाहिँ घरमै बस्दै गर्छौँ अब नुहाइ धुवाइ सनक्क गरेर। ल आउनु है, भरे चारोहरू हाल्नु जानुपर्छ। कसैको यता छुट्टै छ, कोमाको स्वाग छुट्टै छ, फेरि यहाँ स्वाग छुट्टै छ भनेको। अब उयो गर्नुहुने होइन त हाम्रो कोमा त नि गाई जुठो भाँडाहरू गर्नु पनि दिनुहुन्न त, किन भन्दाखेरि बस्नुभयो भने कक्रा कुक्रुक भइजानुहुन्छ अरे, अनि आफै गर्नुहुन्छ बसिहालेर टुक्रुक्कै।
मेरो जन्जाल गरिबस्छु। ए अब इस मेरो खुट्टा ए आइया मेरो घुँडा जम्मै
दुख्छ नि हौ खुट्टा, घुँडाको मात्र क्या प्रब्लम, केही नै केही न दुख बिमार टचुर होइन न के, यति घुँडाले मात्र क्या कोमाको छ।
भइसक्यो।
अरू कामहरू सबै मजाले गर्नु सक्नुहुन्छ, हिँड्नु ओर्नु त्यो उयो गर्नु चाहिँ कति धेरै गाह्रो हुन्छ। अनि जुठो भाँडाहरू गर्नु लग्यो भने पनि पर्दैन, म बसेँ भने बसिजान्छु, मलाई एकदम एक्सर्साइज चाहिन्छ भनेर जानुहुन्छ, मुढा पिराएर राख्नुहुन्छ टक्कसँगले, अनि त्यहाँ बसेर गर्नुहुन्छ, त्यसरी पो हुनुहुन्छ त। अहिले पनि जानुभयो। अब म नुहाउँछु। मान्छे यहाँ कहाँ कहाँ गएर दिदीहरू माथि पुगी पनि सक्नुभयो होला बिहे खानुको लागि। म यहाँ नुहाइ धुवाइ लुगा सुगा धोएर कसै कसै यहाँ हेर्नु न कोमाको नगडी लगाइहाल्नु भएछ है, कस्तो थाहा पाइदिए।
उहिलेको
कुन गीतमा हौ?
कुहिरोले न मजाले एउटा
चिठी लेख्ने जमानै हरायो, अब त के लेख्ने, टेक्स्ट मेसेज लेख्ने हो। लैबरीलाई लैबरीलाई गाउँको केटी सबैलाई मलाई लैबरीलाई। अस्ति कि उहाँको ठ्याक्क म जब यहाँ बसेर उभिएर बोल्छु नि, पहिला म जन्मेको घर ठ्याक्क मेरो आँखाको सिधा अगाडि छ क्या, अनि त्यो देखिन्छ नि त। अनि ड्रोनबाट भए पनि देखाउनु नि बहिनी हो त्यसोहरू भनिराख्नु थियो। ड्रोन त छ, तर वेदर यस्तो छ, देखिँदैन क्लियरली, त्यसरी भन्दै भनिराख्नु भएको हुन्छ। पछि जाँदा त हुन्थ्यो कि हिँड्नु नै अल्छी लाग्छ, यहाँबाट हेर्दा पारी देखिन्छ कि ओह्रालो झर्नुपर्छ खोलामा, फेरि खोलादेखि उकालो, त्यस्तो हो। देवादेमाहरूसँग कन्ट्याक्टमा हुन्छु नि, हाम्रो माइला देवादेमाहरू चाहिँ उयहीँ तल बस्नुहुन्छ। दसैँमा टिकाहरू पनि लगाउनु जान्छौँ कहिले कहिले यहाँ दसैँमा आएको बेलामा। र पारी घर जानु नै चाहिँ पछि कुनै दिन जान्छु ल, त्यस्तो केही छैन कि लाइक अब तपाईँको पहिला पास्टदेखि सबै एन्ड भइसकेको हो, नो कनेक्सन एट अल यस्तो भन्ने हुन्छ नि, त्यस्तो नै जान्छु ओर्छु। पहिला पहिला जान्थेँ भने अहिले हिँड्नु अल्छी लाग्छ, साँच्चीकैमा भनेको के त्यहाँ हिँड्नु पनि अल्छी लाग्छ भन्नु लाग्छ त लाग्छ। जिन्दगीमा साथीहरू यी देउरालीमा बतास चल्यो छैन कुहिरोले ढाकेर केही पनि। दिवा दिमा चाहिँ के गर्नुहुँदैछ?
बिहा खानु गएको छ।
ए दिमा चाहिँ जानुभयो, हिजो चाहिँ आउनु भएको थियो।
बिहानै कति राम्रो, कति उज्यालो घाम लागेर।
खै केही थाहा छैन बिहान।
टन्टनी। ला बिहान त उज्यालो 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 पो त।
पुरै घाम लागेको थियो।
अँ पुरै पुरै पुरै।
सन्दकपुरतिर दामी भएको थियो।
सन्दकपुरतिर त झन् माथि तल अङ्कलहरू माथि बस्नुभयो भने त मजाले राम्रो देख्यो अङ्कलहरूले त।
हो ठिकै छ।
अँ हिजो उयो के अरे कालपोखरी र उता सन्दकपुरको नि अलिअलि टिकटक चलाएर
ज्वाला आशा आएको
हिजो भने पछाडि माथि बस्नुभयो
बिहान बाबासँग भेट भएको अरे पर।
भने आज क्लियरली देख्नुभयो, कस्तो दामी पो देख्छ त।
कि बेलुका भए पनि फर्क्यो त अनि के थाहा नि अब बा हिजो अस्ति हामीलाई जस्तै अँधेरो रहेछ फर्कौँ भनेर बा फर्क्यो अनि।
जे पनि हुनसक्छ।
अँ
हजुर चाहिँ अनि के लुङ्गी टी सर्ट स्वेटर लगाएर बस्नु भएको छ त माउली घरमा च्याट्ट लगाएर?
अनि जाडो भयो नि त अहिले। म छिट्टै फर्किन्छु भनेर घरमा बस्दा लाउने एक जोड मात्रै लुगा लगाएर आएको, अनि अघि नुहाएँ अनि त्यही फर्काएर लाउनु त अप्ठ्यारो लाग्यो। अनि कोमाको लुङ्गीहरू लगाइदिएँ।
यो लुङ्गी त मैले अस्ति लगाएको होइन।
अब म गएपछि धोइदिएँ
ल
कोमाको हो त। अनि
गाइस यहाँ आए पछाडि त न स्किन केयर पनि मैले हिजो बेलुका मात्रै गरेको, 3 दिन पछाडि होला बेलुका। अनि अहिले पनि मोइस्चराइजर, अब यहाँ सनस्क्रिन लगाउन लागेको होइन, छैन हौ। स्किन केयर भनेको त के हो बिर्सि नै सकेँ मैले त। लु यस्तै हुन्छ माथि आएको बेला। हाम्रो दिवा काइले आउनु भएको रहेछ। दिवा किन नजानु भएको बिहेमा नाच्नुको लागि?
अहिले खाइआएको कस्तो कुरा गर्नुभएको, म जाँदिनँ।
कसम होला
कति बजी भयो?
अहिले को अन्त नि दिवा साँच्चीकै गएर आउनुभयो?
एक बज्यो। गएर आएको नि अहिले।
नाच्नुभयो?
कति नाच्यो नाच्यो, 2 घन्टा 1 घन्टा जस्तो नाच्यो।
सुन्दै छुइनँ।
छे होइन होला है, पत्याइन
किन होइन ए
ओटा मथे पर्छ झन्
चम्मर होला किरेमाई भगती गइनाको अरे।
गइनाको त्यसरी भन्नु हुँदैन नि, किरेमै भगवती नखाइ
यो को कोठा
जानु त भएन अनि दिवालाई हेन दिवालाई हेन खावा दिन्न, हेन खावा
होइन भाँडा त असिएन भेन्टामा।
बेलपत्र लोट्नु मात्छ होला हौ। अब
के मात्नु आ, यति त यति स्वाट्ट पारिहाल्नुहुन्छ नि।
छोरीहरूले ल्याइदियो अस्तिको दिन रिताले, हिजो अस्तिको दिन रिताले।
रिता देमाहरू नि आउनु भएको छ?
छैन उभै छ त्यो आउँदैन।
माइली साइलीहरू
सुषमा आन्टीहरू झुमा आन्टीहरू कता हुनुहुन्छ हौ अहिले दिवा?
सुषमा तल ऊ गोर्खे सिमराप अन्तरी मङ्गलबारे बुधबार।
ए ए ए गाइज आज चाहिँ मैले खासमा मेरो भ्लग नै कन्टिन्यू गर्ने भनेर सोचेको थिएँ, तर मेरो दिमागमा आयो क्या अब आज कोमा र मम्मी गफ गर्दै बसिराख्नु भएको थियो। अनि त्यस पछाडि मैले सोचेँ I always wanted to ask you questions, few questions to मेरो कोमा कोपा, तर कोपा चाहिँ अहिले हुनुहुन्न, उता बिरामी हेर्न जानुभएको छ। अनि कोमा र मम्मी हुनुहुन्छ नि त, अन्त उहाँहरूलाई केही सोध्नुहरू मन पऱ्यो क्या। अनि मैले भने म हजुरहरूलाई केही प्रश्न गर्छु त्यसको उत्तर दिनु है भनेर। अब मनमा जे आउँछ त्यही होइन, मैले के सोध्छु भनेर पनि थाहा छैन हजुरहरूलाई, तर जस्तो जे छ त्यही क्या। मेरो नाम के हो?
अप्सरा ए के भन्नु,
हो के भन्नु अरे त्यही भन्नु अब हो, त्यसरी क्या जे आउँछ त्यही हो।
अप्सरा त अनि अप्सरा काली भन्नु नि, रिसाई
जे म काली हो र कोमा म रिसाउँदिनँ नि आजकल, पहिला जस्तो।
कति ज्ञानी छ।
कति ज्ञानी पो छु त, के भन्नुभएको अबि पहिला त कति मेरो होइन, पहिला ओभर रिस नै एकदमै मलाई आफैलाई फिल हुन्थ्यो क्या। Bless me with billion crore.
पहिलाको रिस सम्झिँदा चाहिँ यस्तो हुन्छ भनेर थाहा थिएन, रिस कडा थियो।
रिस कडा थियो,
तर त्यही रिस कडा अनुसारले कति ज्ञानी अब भयो, सबै कुरो बुझ्ने भयो,
बुझ्ता है कि नै बुझ्ता है आप लोग।
बुझ्ने भयो सबै कुरो। अहिले सबै आमा बाबुको सबैको उसले सपना सबै कुरो पुरा गर्यो सबै।
सपना पुरा गर्यो भन्नु।
हामी बाजे बोजूकै पनि सबै मामा माउलीको नाक थामी राखेको छ
है नि,
ला कुहिरो कुहिरो है
सबै कुरो।
यस्तै हो कुहिरो भनेको त।
कुहिरो बाबै हो बाबै, लु छिटो सोधिहाल्नु।
ल म ओके एक दुईवटा क्वेसन सोध्छु होइन।
के प्रश्न सोध्ने अरे हामीलाई।
अब म चाहिँ सानैदेखि, अब कतिजना थाहा छैन, फेरि पनि अलिकति रिपिट गर्छु। म मामाको धेरै कुरा ब्याक स्टोरी रिपिट गर्दिनँ, किन भन्दाखेरि त्यो मलाई त्यो उयसको लागि भनेर भिडियोमा कहिले पनि भन्नु मन पर्दैन। यति बुझ्नुहोस् कि मेरो मम्मी विदेश हुनुहुन्थ्यो र म चाहिँ कोमा कोपासँगै हुर्केको, सानैदेखि माउली घरमा हुर्केको, त्यति चाहिँ मात्र बुझ्नुहोस् ल। अब अरू बुझ्नु भएको छ भने त अलरेडी थाहै छ होइन। म कोमा कोपासँग हुर्केको। सो कोमालाई म एउटा प्रश्न सोध्न चाहेँ होइन। म सानो हुँदा नि होइन, हजुरहरूलाई मेरो कुन कुन कुरा सबैभन्दा मन पर्थ्यो?
सबै पढालेखा मन पर्थ्यो।
सबै
बाठो चङ्खो खालको थियो
बाठो थियो, चङ्खो थियो।
पढाइहरूमा पनि सानैदेखि तर एकदमै राम्रो भनेर पनि भन्नुहुन्थ्यो।
ट्यालेन्ट।
अनि मेरो मम्मी विदेश जानुहुँदा नि होइन, हजुरलाई कस्तो लाग्थ्यो?
अब दुःख लाग्थ्यो नि, बाबु छैन, आमाले विदेश गएर भए पनि उसले गर्यो, पढायो, पढालेखा देखायो, आँखा देखायो, सबै कुरो।
त्यति भएपछि अब राम्रो आमा बाबालाई पनि ऊ भइरहेछ अहिले। हामी बाजे बोजू मामा माउलीहरूलाई सबैलाई राम्रो छ।
सहज भइरहेछ नि।
हो, त्यो भएर साथी सुरुमा अब विदेश जाने छोरी मान्छे उ थिएन कि, त्यतिखेर मेरो आमाले अब छोरी मान्छे सानो नानी माइती घरमा छोडेर ऊ परदेश गयो भनेर अरे माईको शिरमा हामीलाई भाकल राखिदिएको अरे।
अँ अँ
यसपालि मात्रै मैले पुरा गर्न पाएँ त्यो पनि।
त्यो साँच्ची हो, अस्तिको दिनको भ्लगमा याद गर्नुभयो भाकल पुरा गर्नुभएको हो?
अनि कति वर्ष पछाडि
त्यो भाकल चाहिँ कोमाले राखिदिनु भएको छोरीहरूको लागि पो त साँच्ची त्यो उहिले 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 उहिले
अँ हो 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 उहिले अँ
20 वर्ष 20-21 वर्ष भइसक्यो नि। अनि
अनि त्यो भाकल पुरा गर्नु चाहिँ गएको क्या हामी अस्तिको दिन।
अँ त्यो भाकल चाहिँ काइलीको गर्यो पहिला। अब विदेश गयो के हो के हो के हो, झन् म त पढालेखा नभएको मान्छे विदेश भन्छ के भन्छ भन्छ।
विदेश जानेहरूलाई चाहिँ
तर अब त्यस्तोले अब अहिले सबै बुझियो, जहाँ त्यही विदेश जाने रहेछ, विदेशले गर्दा राम्रो भइरहेछ सबै। इष्टमित्रलाई चाहिँ के भन्छु, त्यति त हो नि, के भन्नु।
अनि त्यही भाकल राखिदिनु भएको थियो।
त्यतिखेर भनेपछि अब 10 वर्ष बाहिरै बसियो।
सबैको
त्यो भनेको चाहिँ एकदम त्यो टाइममा बिग डिल थियो क्या।
अँ
त्यो पनि गाउँबाट छोरीहरू विदेश जानु, बाहिर विदेशिनु भनेको चाहिँ it was like a big challenge. Plus अब गाउँ समाजले के भन्छ भन्ने टाइपकै थियो, हो कि नै भन्नु त?
अँ
गाउँबाट त्यतिखेर सुरुमा हामी 3 जना थियौँ।
अँ
आशा देमा होला, मिला मलाई
आशा देमा, म, मिलन आन्टी,
छोरा मान्छेमा
याद छ।
ऊ माथि दाले
ऊमाथि दले माइला।
देख्नुभयो फर्स्ट क्या विदेश जाने नै हाम्रो गाउँबाट फर्स्ट।
त्यति विदेश भन्थ्यो के भन्थ्यो भन्थ्यो।
साथी त्यतिखेर विदेशमा यता नेपालको पैसा कति हुन्छ? 8,000 हुन्थ्यो महिनाको।
अनि
अनि
म त
8,000 हुन्थ्यो है।
म त त्यो पनि अब बुझ्थिनँ, पढालेखा थिएन पहिला।
अनि खुसी हुन्थ्यौँ हामी चाहिँ।
अँ
अनि 12 8 96, राम 96,000 पो हुन्छ त साथी हो वर्षमा भन्दै हामी साथी साथी कुरा गर्थ्यौँ। धेरै नै त्यतिखेरको पैसा। अनि
तर मलाई पनि याद छ पनि अझै पनि कोपाले विदेश जाने बेलामा यस्तो गन्दै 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 बिहान 36,000 पुऱ्याउनु भएको। त्यति बेला 36,000 भनेको त अम्बो कहाँ हो कहाँ हो त्यस्तो थियो नि हौ।
धेरै नि अब त्यसरी लु छोरी मान्छेमा हामी 3 जना थियौँ।
अब लाटो जमानामा त्यहाँ हामी त झन् तै छोरीहरूले त अब अलिअलि आँखा देखेको।
तर त्यतिखेर कोही मान्छेहरूले नराम्रो नराम्रो शब्द पनि गरे।
अँ
त्यही भएर त भनेको एकदम च्यालेन्ज नै थियो क्या।
छोरी
हामीहरू त झन् हामी त के, म त पहिलाको मान्छे।
मान्छे बाहिर गयो यस्तो उस्तो।
आमाको कुरा नकाट्नु न हौ, कोमा बोलिराख्नु भएको बेलामा।
ए
अनि त्यहाँदेखि पहिलाको जमानामा त झन् हामीहरू त पढालेखा पनि नभएको, आजै पनि अनपढ भन्दा अनपढ हामी त एउटा।
तर पनि त त्यस्तो अक्षरहरू नपढ्नु भयो भने त कति ज्ञान दिनुभयो त मलाई, हामीले शिक्षा कति दिनुभयो त,
अक्षर नपढे पनि त्यसो त यस्तै गरेर खानुपर्छ, यस्तै हुन्छ भनेर बुझ्यो बुझ्यो।
कति सही बाटोमा उयो गर्नु। लाइक मान्छे पढेर मात्रै सबै ज्ञानमूलक हुन्छ भन्ने होइन क्या।
अँ
अब मेरो कोमाहरूलाई अब आफ्नो नाम पनि लेख्न आउँदैन अनेस्टली होइन, तर उहाँहरूले कति सही बाटो देखाउनु भयो, कति सही ट्र्याकमा हिँडाउनु भयो त्यो थाहा छ नि त।
अँ अँ पहिलाको जमानामा त के हो के हो थियो।
अब कोपा कोपाले कोपा कोमाले हामीलाई देखायो, अब हामीले पछि अब तिमीहरूलाई, अब तिमीहरूले पछि त तिमीहरूको छोराछोरीलाई हो त्यसरी देखाउँदै जाने, पालै
अँ
ओके, खन्डा खन्डा।
पाला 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 खन्डा खन्डा।
अर्को क्वेसन ल हजुरलाई, अनि कहिले यस्तो लाग्यो कि म हजुरहरूको आफ्नो बच्चा जस्तै भएँ भन्ने जस्तो लाग्यो?
अब किन लाग्दैन, सानैबाट बढिएको बसेको, अब उनीहरू त आमा बाबुको साथमा बढिरहेछ नाति नतिना।
अरू चाहिँ म चाहिँ हो क्या एकदम कोपा कोमाको साथमा हुर्केको।
अँ अँ हो हो।
अनि
बाबाको माया पाएन सानोमा,
अँ कसैको माया नि पाएन भनौँ न, आमाको माया पायो, बाजे बोजूको, अनि मामा माउलीको घरमा बसेर बढेको।
म त सबैको माया पाएको छु त, मेरो युट्युब फ्यामिलीको पनि पाएको छु, केही छैन, म माया नपाएको भन्दिनँ, म माया पाएको।
अब त्यति त बोल्नु होला, के पो बोल्नु।
जति आउँछ त्यति भन्नु न। ल अर्को क्वेसन ल, म टाढा गएँ भने नि होइन हजुरहरूलाई नि सबैभन्दा मेरो के कुरा मिस हुन्छ याद?
अँ अँ अब उसको बुद्धिले नै गरी खान्छ भन्छु नि, के भन्नु।
होइन क्या, म टाढा गएँ भने के याद आउँछ मेरो? मेरो रिस कि मेरो बोली कि मेरो के याद आउँछ?
अब यहाँ सबै याद आउँछ नि, के गरी खाँदैछ, कसो होला, के होला नि भन्ने हुन्छ।
कहाँ छ के भन्नु नि अब
ओके,
अँ आँखाभरि हेराहेर भइबसेको भएले यस्तै छ यस्तै छ, यसले गरेर खाँदैछ नि भन्।
कोमाहरूलाई।
अब टाढा आँखाले नभ्याउने ठाउँ, भेटघाट हतपत नहुने ठाउँतिर भने त अब अलिकति त मन दुख्छ होइन।
मन दुख्छ, रुन्छु पनि, लुकी लुकी पनि भन्नु न, के छ र, त्यो थाहा नभएको कुरा हो र। अर्को क्वेसन ल, अनि मेरो भविष्यको लागि नि होइन हजुरको चाहिँ के सपना छ?
भविष्यको लागि अब म त भन्छु उसको जिन्दगी बिताउने खालको उसले परिवर्तन गरिहाल्दैछ।
मेरो भविष्यको लागि।
त्यतिर पनि अब यत्तिकै राम्रै थप्दै लैजाओस् भन्छु। के भन्नु हो।
आमाइ, कस्तो मजाले भन्नुभएको है कोमाले।
अन्त यताबाट उँधो नझरी उभै जाओस् हे भगवान् भनिन्छ।
Oh my God, ल ल। आहा, ओके ओके।
अब
अनि अब अहिले अब यस्तो बुढो भइसक्नुभयो होइन, मबाट चाहिँ के आश गर्नुहुन्छ नातिनीबाट?
राम्रो हेरेरै जान्छ होला यति। अब उसको उमेर पनि निकै छिपेर गयो र भए पनि अहिले हक्लक चक्लक छैन, राम्रो हुन्छ भन्छु नि अब।
ओके, त्यो आश गर्नुहुन्छ। जे होस् नातिनी अब अहिले खुसी छ, सधैँभरि खुसी होस्, राम्रो नै होस् भन्ने आश गर्नुहुन्छ त?
राम्रै होस् भन्ने, राम्रो माथि नि राम्रै होस् अझै भन्छु म त।
ओके ओके। मेरो मम्मीलाई अब ल मम्मीकोपट्टि है होइन, मलाई छोडेर विदेश जानुहुँदा नि होइन हजुरलाई कस्तो फिल भयो?
अब फिल त कस्तो भने मेरो सपना चाहिँ थियो अब अरू सबैको इङ्ग्लिस स्कुल हाल्थ्यो, अनि त्यहाँदेखि आफूसँग थिएन। अनि म पनि एउटा छोरी छ, माइती घरमा राखेर भए पनि छोडेर भए पनि विदेश चाहिँ जान्छु, विदेशबाट आएर यसो पैसा अलिअलि भएपछि इङ्ग्लिस स्कुल चाहिँ पढाउँछु पढाउँछु भनेर मेरो धेर त्यति चाहिँ सोच थियो। अब जाँदा त अब आफ्नो काखको सानो छोरी होइन, त्यसले बाबाको नि माया पाएन, अब आमाको पनि माया राम्रो पाउँदैन होला, तर ठिकै छ त्यसमा पनि भन्दै त्यही सोचेर हिँडेँ, त्यही पढाइकै बारेमा मैले सोचेर हिँडेको।
अनि क्या म त अब हजुर बिना हुर्केँ नि त, अनि त्यति बेला चाहिँ कस्तो लाग्थ्यो?
मलाई आमा बाउको साथमा छोडेपछि मलाई आनन्द ढुक्क लाग्थ्यो मामाको घरमा।
आज म हजुरसँग हुँदा नि होइन कस्तो फिल गर्नुहुन्छ लाइक यो ठाउँमा यसरी?
अब एकदम आराम बिन्दास नि, अब अहिले त आनन्द मस्त मलाई।
मस्त मोला
अब यताउति हिँड्दा पनि ए अब त घरमै बसिराखे हुन्थ्यो जस्तो लाग्छ नि। अब त्यो सानोमा त्यो सँगै बस्नु नपाएर होला नि,
आमै ल्या ल्या इमोसनल पो बनाउनुहुन्छ क्या अरे क्या, तर म हुँदिनँ, मलाई ठिक छ त, म जे छु ठिक छु, मस्त मोला जे होला।
होइन? अनि यताउति हिँड्दा फोन उठेन ऊ भने चाहिँ मलाई साह्रो रिस उठ्छ कि यता हिँडिसकेपछि म यहाँ पुगेँ है, म यहाँ छु है भन्यो भने चाहिँ हामीलाई ढुक्कै हुन्छ।
साह्रो टेन्सन रिसाउनु,
हो कि होइन साथी? आमाहरू त्यस्तै हुन्छौँ सबै, म मात्रै होइन।
म त अझै त मेरो त्यत्रो त्यत्रो छोराहरू भएको भए छ र त हो त्यसरी सम्झिन्छु।
कति आश गर्नुहुन्छ।
आश हुन्छ।
अहिले फोन गरेर फोन उनीहरूले गरेन भनेर आफूले गरेर नि उठाएन भने कति टेन्सन गर्छु नि छेउला अचेल त।
नि। अनि
अहिले फेरि अहिले समय यस्तो छ फेरि।
ढिलो आयो भने, ढिलो आयो भने कति त
के हो के हो नि के अब त म त घरि त विश्वासै लाग्नु छोडिसक्यो यो जिन्दगानी साँच्ची पो त।
यस्तै छ जिन्दगानी। अनि नि होइन मलाई पहिला नि होइन के भन्न चाहनुहुन्थ्यो जुन पहिले कहिले अहिलेसम्म पनि भन्नुभएको थिएन, पहिल्यैदेखि केही भन्न चाहनुहुन्थ्यो तर अब हुन्छ नि कहिले पनि भन्नु सक्नु भएन, केही छ त्यस्तो?
मैले छैन, अब राम्रै अब के त पहिला अब त्यो तेरो रिस चाहिँ ऊ थियो, तेरो रिस चाहिँ कन्ट्रोल गर कन्ट्रोल गर भन्नु चाहिँ त्यो चाहिँ भनि नै रहेको थिएँ होइन।
त्यो चाहिँ एकदम भन्नुहुन्थ्यो,
तर अहिले त अब ऊ बुझ्छस्, धेर अब बुझाकिने छस् पहिलाभन्दा।
एकदम मेरो पेसेन्स
आफै उसले बुझ्छ नि।
सानोको जस्तो भने त लाप्पा खेलिन्थ्यो दिनै
ए पहिला त डेन्जरै के म के भएको थियो होला है त्यति बेला। मेरो यो हात काटेको मैले हिजोको भ्लगमा भनेको छु नि कोमा, मेरो रिसले काटेको पो त हौ।
त्यो रिसले।
राम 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 राम।
यहाँ होइन,
त्यतिखेर त म विदेश थिएँ,
तल इलाममा हुँदा नि हौ, मम्मी विदेशमा हुनुहुन्थ्यो।
ए इलाम।
म त्यतिखेर थाहा पाइनँ, पछि मात्रै थाहा भएको रिस त।
बुइ मेरो रिस त
अनि माया लाग्छ क्या साथीहरू, अब सबैको बाबाले माया दिनु पायो, यसले चाहिँ माया पाएन भन्ने हुन्थ्यो मलाई पनि।
अब त्यो कुरा बेसी नगर,
त्यो कुरा त छोडिदिउँ। अब अहिलेको अब साना बाबै भनौँ न, बाबा पहिला आफ्नै बाबा जस्तै दुई, अब बाबाले पनि छोरीलाई,
त्योभन्दा पनि बेसी।
त्यो आफ्नो बाबा भन्दा पनि कति राम्रो
छोरीलाई पनि बाबाले त्यति नै माया गर्छ, बाबाले पनि छोरीलाई। त्यही भएर म त ढुक्क लाग्छ
म नि होइन यो कुरै मलाई गर्नु मन पर्दैन हौ, तर पनि अब जस कुरा कुरामा
होइन कुरामा कुरा कुनै त नि मैले आफ्नै आँखाले देखेको नि फेरि त्यो साना बाबाहरूसँग नराम्रो ऊ भएको,
कुराले कुराले कुरा आइजान्छ। कोही त
त्यो त हो त। अनि हजुरको लागि नि म के हो?
त्यस्तो चाहिँ नहोस् भन्छु म। अब त स्वर्गीय हो,
सरी।
हो त स्वर्गीय हो नै।
मेरो स्वर्गीय हो।
सबैले मोटिस भन्छ, पक्का जिन्दगी फर्केको।
अब जसो मैले पहिला जसरी मैले दुःख गरेर उ गरेँ होइन छोरीलाई, अब त्यही अनुसार उसले नि अब दुःख गर्यो। अहिले त अब म त आरामको जिन्दगी पाएँ जस्तो लाग्छ साँच्ची पो त।
अब आमाको ममता र आमाको माया र आमाको सङ्घर्ष भन्ने कुरा कहिले पनि त्यो उयो गरेर पनि सकिँदैन होइन। तर मलाई लाग्छ कि मम्मीले भन्दा पनि नि होइन, अब त्यो ममता यताउतिहरू बाहेक सबै कुरा बाहेक अझ मैले बेसी अहिले दामी लग्जरी लाइफ दिइरहेको छु, हो कि
त्यो त दिनु पर्यो क्या साथी, त्यो त परो।
पर्यो पर्यो। लग्जरी लाइफ त भन्दिनँ, तर एकदम ह्याप्पीवाला लाइफ हुन्छ नि होइन, विदाउट एनी टेन्सन, स्ट्रेस बिना, त्यस्तो टाइपको क्या। रिस चाहिँ उठाउँछु घरिघरि।
रिस त उठाउँछस् घरिघरि।
अनि मेरो लागि तपाईँले गरेको सबैभन्दा ठुलो सेक्रिफाइस चाहिँ के हो?
मैले भन्नुपर्ने सेक्रिफाइस भन्नाले चाहिँ के हो?
सेक्रिफाइस भनेको एउटा बलिदान क्या, बलिदान दिनु क्या। मैले तेरो लागि हेर यति यस्तो गरिदिएँ भन्ने टाइपको हुन्छ नि, यो चाहँदा चाहँदा पनि मैले यस्तो गरिदिएँ। सेक्रिफाइस भनेको एक्ज्याक्ट बलिदान भनौँ न।
अब त्यसमा त के भन्नु अनि, अब
एउटा त्याग क्या, त्याग। ए उयो मेरो मलाई थाहा छ, त्यो त एन्सर भनिदिन्छ हौ, हजुरले मजाले बुझ्नु भएन होला। सानैदेखि कोमाको बाली अब हुन्छ नि, हामी हेरिदिन्छौँ बिहे गर भन्दाखेरि, तर अह म गर्दिनँ, मेरो छोरीलाई पढाउँछु भनेर आफ्नो एउटा जवानीपन एउटा त गयो नि त। त्यही हो एउटा सेक्रिफाइस भनेको, त्यस्तो हो क्या। त्यो मैले नै एन्सर दिएँ, त्यो चाहिँ मलाई पनि थाहा छ। Okay, and the next question is, भविष्यमा मसँग कस्तो सम्बन्ध चाहनुहुन्छ हजुर?
कस्तो सम्बन्ध? तेरो सम्बन्ध कि हामी आमा छोरीको?
आमा छोरीको। मेरो सम्बन्ध त छोडिदिउँ न।
अब आमा छोरीको अहिले जस्तो त्यस्तै नि।
लु मेरो पनि, मेरो चाहिँ, मेरो र मेरो सम्बन्ध चाहिँ।
तेरो सम्बन्ध पनि अब ज्वाइँ राम्रो होस्, ज्वाइँले पनि छोरीको बारेमा बुझ्ने होस्, ज्वाइँले पनि उता छोरीको उमा सबैले बुझ्ने होस्, हो त्यस्तो म चाहन्छु।
अनि हाम्रो सम्बन्ध भनेको?
सम्बन्ध भनेको अब अहिले सेमै।
ओके,
पछिसम्म त्यस्तै होस्। अब छोरा छैन, पाल्नु पर्यो। दुईजना दिदी बहिनीले पालै पालो।
म त पाल्छु त। मेरो हुन्छ नि हजुरहरूलाई होइन, दुवैजनालाई म बिना नि होइन हजुरहरूको लाइफ कस्तो हुन्थ्यो?
म त अब तेरो बिहे गरेको लाइफ त मेरो त उ नै हुन्थ्यो होला नि, अधुरै अधुरोपन हुन्थ्यो। मैले सोचेको सपनाहरू सबै अब अहिले अलि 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 भन्दै पुरा गरिसकेको छ होइन, त्यही मेरो त अधुरो अधुरै
त पुरो पुरो नै भइसक्यो। हामीहरूको देख्न पनि पुरै भइसक्यो।
त्यो त अरू अरू सबैले देख्दै पनि नि।
सम्पूर्ण
अनि त्यो त पहिला हामी कस्तो ठाउँदेखि कस्तो भयो,
सबैले कस्तो बसेर, तर र पनि त्यो मम्मीले राम्रो ज्वाइँसँग गएको। अहिले ठाउँ पनि राम्रो छ, राम्रै थियो, त्यो माथि अब तिमीले उचा गरेर लैगेपछि कति राम्रो
साथ दियो आमालाई, अब बढे ऊ भएपछि
झन् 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 राम्रो।
म
त्यहाँबाट पनि फेरि यताउति पनि अब राम्रै हुँदैछ। मामा माउलीहरूलाई पनि त्यहाँ तिमीले हेरिराखेकै छस्।
लु फेरि कोमाको चस्मा।
हेर्नु।
कोमाको त नाकै रहेनछ, पर ठाडो भइराख्दो रहेछ।
मेरो त यहाँ टक्रक्क बस्छ।
तेरो चाहिँ
खै
त्यो हेर ल।
अनि कोमाको सबसे नेप्टो नाक रुमदालीमा।
होइन,
ऊ नाक कहाँ छ त ऊ?
नाकमा छोएको पनि छैन। रुमदालीमाको नाक त, हाम्रो पिपीको नाक त के हो?
अब नि हेर्न ए, तर अहिले यहाँ त नबोल्नु
पिपी हुन्छ, बोल्दा हुन्छ, म काट्छु।
पिपी भनेको बोजू।
पिपी र किकी बाजे बोजूलाई भन्छ, पिपी भनेको बोजू नि। मेरो पिपी रुमदालीमा, यहाँ हेर्नु, रुमदालीमा रक्स।
नाक त नि कोमाको
नाक त फेरि आम्मामामा छुएर यहाँबाट मेरो क्यामेरै त्यहाँ टुक्रिया होला।
तर यो
अब मलाई चाहिँ
चस्माको नि यो अलिक अल्गो भने अलिक पर जान्छ क्या हो। मैले यो अचेलो गरेको छु। अहिले चाहिँ यहाँ गालामा ठ्याक्कै मेरो ठोकिन्छ।
यो भनेको के ठिक्क भइरहेछ?
छैन नि हो। अनि यो चाहिँ अलिक चुत लामो भएको हुनुपर्ने रहेछ।
मेरो अहिले यहाँ निकाल्छु कि देखाउँछु है तँलाई।
कुनी देखाउनु न।
मेरो चस्मा न।
अहिले एकछिन, अहिले नउठ्नु।
खै ऊ
यो नै म
मेरो त ठिक्क छ।
तेरो अलिक होइन, यो पनि तेरो अलिक लामो रहेछ यो।
ल अर्को फ्रेम हेरौँ ल त हौ, एक दुई दिनमा।
यो नै मेरो त्यो नै बनाउनु लाउनु इलाममा लाउनु भन्दै थिएँ कि।
एक दुई दिनमा हेर्न अर्को फ्रेम त। यो 3000 कि कतिको त हो फ्रेम त? फ्रेम मात्रै त, टोटल त हो कि फ्रेम मात्रै त?
जम्मा टोटल त 6000 कति हो नि त। अनि त्यही फ्रेममा त्यही सिसा हाल्नु परेन, अर्को सिसा हाल्नु परेन फेरि। अनि के म हजुरहरूको लागि कतिको महत्त्वपूर्ण छु, कतिको इम्पोर्टेन्ट छु?
अब ठिकै छ, राम्रै छ सबै कुरोमा भन्दैछु त म। कुरो के के बुझ्दिनँ भए पनि
कोमाले बुझ्नु भएन हौ प्रश्न। कतिको स्पेसल छु क्या म, कति इम्पोर्टेन्ट छु तपाईँहरूको लाइफमा, कतिको एकदम महत्त्वपूर्ण छ भन्ने हुन्छ नि।
गर्दैछु। तिमी राम्रो छ र त भन्दैछु सबै।
मेरो लागि त झन् अति इम्पोर्टेन्ट छ नि।
बिचरा कोमाले मजाले।
1000 छैन भने अहिले 1000 भने
ओ my God, पैसाको लागि मात्र हो आज आएर के यो सम्बन्ध पैसाको लागि मात्र थियो?
होइन, अरूमा पनि होइन, अरूमा पनि अब इम्पोर्टेन्ट त भयो अनि त थिएनस् भए त अनि कसलाई माग्ने थियो होला त्यो त?
कसलाई माग्छ? हो त।
लास्टमा त कुरा त पैसाकै आयो गाइस।
त्यो ले अनि अब त्यस्तो अब इम्पोर्टेन्ट त इम्पोर्टेन्ट नै छस् नि अनि।
तर त हो नै।
एनी टाइम त्यो त।
हो नै।
अति नै इम्पोर्टेन्ट। यो त एउटा जस्ट क्वेसनमा मात्र आफ्नो आमा छोरी, आफ्नो आमा छोरी भनेको कसको चाहिँ इम्पोर्टेन्ट हुँदैन होला भन्नु त?
म त लुकी चोरीको त हुँदैन साथी हो। अब छोराछोरी इम्पोर्टेन्ट नै हुन्छ नि अनि। झन् अहिले त भने त अघि हाँसिस पनि अब मेरोमा पैसा छैन, ओइ 1000 ले ले पनि भन्छु। अनि त्यो
हो त नि, त्यो त हो नि।
हो त, त्यही नै हो, त्यही।
अब त छैनस् भने कसलाई माग्छ होला?
तर अनि मलाई कसरी यस्तो कोपा कोमासँग अझै क्वेसनहरू गर्नु मन थियो होइन,
त्यही त हो नि।
पल्लो घर ओल्लो घर
तर
माग्नु भन्दा बरु आफ्नै छोरी छ भने ले ले 1000 भनिन्छ।
माग्नु जानु पनि भन्दा भइहाल्यो।
त्यही भएर त अहिले ऋणहरू पनि टचवुड होइन, अब त्यो छैन अरू यताउति भनेर भनौँ न त्यस, तर खुसी लाग्छ। अनि यस्तो सानो सानो कुराहरू हजुरहरूसँग सेयर गर्दाखेरि अझै अब कस्तो राम्रो फिल हुन्छ। प्लस अब हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टहरू पनि भन्नुहुन्छ नि त, अनि मजा लाग्छ। यो कुहिरोले चाहिँ खै एकचोटि हेरौँ।
कुहिरोले त अब धेरै होला नि।
अँ होला नि, ठिकै छ।
लु अब त भयो होला।
बिहान त कति घाम थियो आम्मामा, चर्को न चर्को।
ल गाइज, हाम्रो सर्ट एन्ड स्विट आजको क्युएनए यस्तै थियो होइन, तर भ्लग चाहिँ एन्ड गर्दिनँ अहिले, भरे एकछिनमा के के हुन्छ अलिअलि गरेर एन्ड गर्छु मेरो मामा घरमा निकोमा नि।
अब भोलि पर्सि चाहिँ लाग्छु। यसपालि त धेरै दिन बस्यो माइती, अरू बेला यस्तो दिन त कहाँ बस्यो।
सेट, मैले एउटा ब्रान्डको भिडियो बनाएर हालिदिनु पर्ने छ आज हो 20 तारिक होइन?
ढिलो ढिलो गर्छस् त जहिले।
होइन, आज 20 तारिक हो, आज अपलोड गर्नुपर्ने केही छैन। काम तो करना पड़ता है, काम करता है, पैसे कमाना है और इन्जोय भी करना है।
त्यस्तोहरू त गरिराख्नु पर्छ छिटो।
उइ उइ उइ, बनाइहाल्छु ल भिडियो। लु है, आइपुग्नु भयो है बिहा खाएर।
दिमा जित्लाले मारु म यहाँ।
थाकिस् गलेर?
सानो।
समीर दाजुलाई भेटिस्? समीर दाजुलाई भेटिस्?
किन कुदेको अनि?
अब ढिलो हुँदै थियो।
अब यहाँ टिकटक पनि बनाउनु छ कसै कसैको, आउनु छिटो।
अब त्यत्तिकै
अब भोलि आज त
ए, केही छैन भोलि।
अब आउँदा आउँदा हेर्न यसरी गर्दै आउनु पर्छ।
खोल्दै अनि
अनि अब गाई खोले।
हतार पऱ्यो।
ए, मैले छुट्याइराखिनँ र पो त नभए।
नत्र मैले ल्याइदिन्थेँ त अघि भनेको।
नभए हामीले पो होइन, साडी चाहिँ उल्टो हुन्छ सारा थियो क्या हो।
होइन, यस्तै।
उयो के पो भन्छ, ढिलो हुन्छ जस्तो लागेन नि त।
मैले भनेको त।
मुलो सानो भिड जाँदै थिएन भन्दै थियो।
मजा आयो अनि कस्तो थियो?
एकदम मजा आयो। अनि उहाँ त्यो भेना भनौँ न होइन, उहाँ भेनाको चाहिँ बाबा आजको बेहुलाको उहाँहरूले चाहिँ भिडियो हेर्नु हुँदो रहेछ नि त बाबा।
आजको बेहुला दाइ? ए, हाम्रो?
अनि कोमा कोपालाई चाहिँ पुरा ऊ हुन्छ अरे, के भन्दा अब त्यो हेर्नु मन पराउनुहुन्छ अरे।
मैले बुझ्नु भयो झन् हो।
अनि हजुरलाई नि सोध्नु हुँदै थियो नाना चाहिँ आउनु भएन भन्दै।
आमै हो। मैले त अब यस्तो नि त, मलाई समीर दाजुले पनि कति बोलाउनु भएको, अनि त्यस पछाडि यहाँ निम्तो छ भनेर पनि थाहा थियो, तर मैले चाहिँ आम सो सरी, लाइक अब सायद उहाँहरू पनि अब पहिल्यैदेखि बाहिर बस्नु भएको होला, अब हामी यस्तो पर्सनली चिनजान पनि छैन, अनि माथि हो क्या हुन चाहिँ, तर कस्तो खुसी लाग्यो उहाँको मम्मी बाबाहरूले हेर्नु हुँदो रहेछ।
यिनीहरूको भ्लग हेर्दै पुग्दैन।
सेवा नमस्ते, अन्त धेरै धेरै धन्यवाद होइन। जलाहरू गइहाल्यो नि हाम्रो घरबाट होइन, फेरि घरबाट सबैजना पनि के जानु होइन, हामी त कोमाहरूसँग बसिराख्यौँ, जे पनि खाएर आयो। कस्तो म अहिले भर्खरै उयो के अरे फोटो चाहिँ हेरेँ, कस्तो राम्री एन्ड कस्तो ब्युटिफुल, कस्तो ह्यान्डसम जोडी कस्तो राम्रो देखेको क्या है।
तर मजाले उनी गर्न पाएन के।
के?
अब भित्र अब राईहरूको त्यस्तै त हुने होइन।
चुला चुला, सबैजना सेतो फेटा, अनि के अरे चिन्डोहरू राख्नु पर्यो, बोल्नु पर्यो बाबा उयो बोलेको बोले यति बोल। तर हाम्रो चाहिँ पहिला कान्छी आन्टीको हुँदाखेरि चाहिँ अगाडि अघिल्लो दिनै सबै त्यो उयोहरू चाहिँ सकेको थियो, अनि भोलिपल्ट चाहिँ लाइक फङ्सन टाइपको राख्यो भने चाहिँ सजिलो हुन्छ।
बिहा गर्दाखेरि चाहिँ त्यस्तै गर्नुपर्ने रहेछ, हाम्रो पनि त्यस्तै गरिदिउँ ल कुमा।
कति हतार भएको एन्जलालाई, ओ my God.
गाउँघरको नै कति राम्रो।
त्यही त गाउँघरको त अनि गर्ने त नि, तर यसले चाहिँ भनेको कि उसको त्यो रितहरू चाहिँ सबै अघिल्लो दिनै सबै सकाउनु अरे होइन।
ए रितहरू त।
बोल्ने ओर्ने सबै, अनि भोलिपल्ट चाहिँ टिका टालेर बिहे भोज मात्र गरिदिनु अरे क्या। तर कस्तो हतार परेको।
ल होइन, अहिले नै भनिराखेको, हाम्रो बाबा र अङ्कल त नि हरेक कुरामा के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
अब एकजना बिहेको कार्ड आयो भने यसो हेर्नुहुन्छ होइन, अनि होइन युएसआ र अब हाम्रो चारजनाको बिहे छ, पहिले युएसआ र एन्जलाकै हुन्छ, कहाँ गरिदिनु दाजु? सुमितमा गरिदिउँ कि सोल्टीमा? होइन, तर गाउँै ठिक छ।
होइन हो, अब हेर्नु न हाम्रो त त्यस्तो, अब उहाँहरू अहिले इक्जाम्पल दिन्छु होइन, उहाँ दाइ दिदीहरू।
युकेमा बस्नुहुन्छ होइन। अब उहाँहरूको खतरा ल्याभिस पार्टीहरू यताउता जता पनि गर्दा हुन्छ नि त, तर आफ्नो गाउँघर, आफ्नो चुला, आफ्नो रीत, आफ्नो परम्परा भनेको आफ्नो गाउँघरमै हुन्छ क्या। उहाँहरू त्यसरी बाहिर हुनु मान्छेहरूले यहाँ आएर गर्नुहुँदैछ भने गर्नै पर्छ, गाउँमै गर्नुहुन्छ। जस्तो सुकै ठुलो पार्टी प्यालेसमै गर्नुहोस् कि जस्तो सुकै होटल, जस्तो सुकै 5 स्टार होटलहरूमै गर्नुभयो भने यसरी गर्नुपर्छ गाउँघरमा आएर। मलाई खुसी लाग्यो।
मलाई त कस्तो मनपर्छ भने नि त्यो भोजपुरतिर अझै त्यस्तो हुन्छ के, त्यो
दुनाहरूमा भातहरू खाने। हाम्रोमा त्यस्तो हुँदैन आजकल। हाम्रो चाहिँ अलिकति भए पनि पहिलाभन्दा अलिकति मोडर्नाइज भइसक्यो हाम्रो गाउँघरहरू होइन, तर पनि रीत त बिर्सिनु भएन नि त होइन कोमा, आफ्नो कल्चर त बिर्सिनु भएन नि त। मलाई खुसी लाग्यो।
गाउँठाउँको रीतिथिति अब आफू नै हुन्छ,
आफ्नो कुल, आफ्नो पितृहरूलाई सम्झेर सबै कुरा।
अलग्गै
अनि सुन्नु न, मलाई चाहिँ नि कस्तो ऊ हुन्छ के, लाइक अब त्यसो म तपाईँको भिडियो हेर्छु यताउता भन्नुहुन्छ नि होइन,
thank you भन्ने,
thank you त्यस्तो त भन्छु होइन, त्यहाँदेखि उता के भन्नु भन्नु हुन्छ कि, अनि भरे उहाँहरूदेखि अलिक टाढो गएपछि चाहिँ नि ला मैले यस्तो भनेको भए हुन्थेछ, उसो गरेको भए हुन्थेछ भन्ने हुन्छ क्या।
होइन ठिकै छ, त्यो बिस्तारै बिस्तारै युज टु हुन्छ। ल गाइस, खाना पनि खाएर आइसक्यो। अनि आज चाहिँ खासमा अब बिहाहरूमा जाने भनेर भनेको थियो, तर म त गइनँ, दिनी अनि बहिनीहरू गएर आयो, सबै सुनिहाल्नु भयो होला। अनि नेक्स्ट चाहिँ मैले क्युएनए गरेँ मेरो कोमा र मम्मीसँग। मैले त्यो चाहिँ पहिल्यैदेखि गर्नु मन थियो कोमा र कोपासँग खासमा चाहिँ, तर मम्मी र कोमासँग गरेँ। अन्त कुराहरू पनि सुन्नुभयो होला, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, म कमेन्टहरू पनि हेरिरहेको हुन्छु। अन्त भोलिको भ्लगमा पनि, अब भोलि पर्सि दुई चार दिन म अझै मामा घरमा नै हुन्छु। मामा घरको भ्लगको लागि अझै पनि स्टे ट्युन, तपाईँहरूले एकदमै मन पराइराख्नु भएको छ, अन्त राम्रो राम्रो कमेन्ट्सहरू गरिदिइराख्नु भएको छ। Thank you so much for that. अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, ज्या होला होला, बाई।